ओम शान्ति। आज 23/5/2025 जेठ 16 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। ईश्वरीय धाममा बसेका छौ। तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको संगत हो। यो सतको संग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ, जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। मीठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको संग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। हैन, बाबाले आज संगम युगलाई नयाँ नाम दिनुभयो। यो के हो? ईश्वरीय धाम हो। हैन, संगम यो ईश्वरीय धाममा बसेर हामी शान्तिधाम सुखधाममा जानेको अभ्यास गर्दैछौँ। हैन, त्यसको लागि बाबाले भन्नुहुन्छ कि तिमीलाई यो सतको संग मिलेको छ जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। प्रश्नमा छ, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ, नीच होइनौ, कसरी? बाबा भन्दा नि हामी के छौँ? उच्च छौँ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ कि कसरी? तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ, नीच होइनौ, कसरी? कसरी उच्च छौँ? बाबा भन्दा पनि बच्चाहरू कसरी उच्च छन्? सतयुगको मालिक, विश्वको मालिक को भन्छ? बच्चाहरू भन्छन्, हैन? शिव बाबा त बन्नुहुन्न, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि म भन्दा नि तिमी के छौ? उच्च छौ। त्यसैले मैले तिमीलाई नमस्कार सलाम गर्छु। उत्तरमा छ, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दैन, म विश्वको मालिक बन्दिन, तिमीहरूलाई विश्वको मालिक बनाउँछु, तिमीहरूलाई विश्वको मालिक बनाउँछु, त्यस्तै ब्रह्माण्डको पनि मालिक बनाउँछु। विश्वको मालिक, ब्रह्माण्डको मालिक को बन्ने हो? बच्चाहरू बन्ने हो, शिव बाबा बन्नुहुन्न। तिमीहरूलाई विश्वको मालिक बनाउँछु, त्यस्तै ब्रह्माण्डको पनि मालिक बनाउँछु। म सर्वोच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु। पहिला कसले नमस्कार गर्नुहुन्छ? शिव बाबाले, हैन? किनकि बाबा भन्नुहुन्छ कि तिमी त विश्वको मालिक बन्दैछौ, म त बन्नेवाला होइन, त्यसैले मैले तिमीलाई पहिला नमस्कार गर्छु। म सर्वोच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी म भन्दा पनि उच्च हौ, त्यसैले तिमी म भन्दा पनि उच्च हौ। मैले तिमी मालिकहरूलाई सलाम गर्छु, मैले तिमी मालिकहरूलाई सलाम गर्छु। तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। पहिला बाबाले बच्चाहरूलाई, त्यसपछि मात्र बच्चाहरूले बाबालाई गर्छन्, हैन? किनकि बाबा भन्नुहुन्छ कि बच्चे तिमी त विश्वको मालिक बन्नेवाला छौ, ब्रह्माण्डको मालिक तिमी बन्ने हो, म बन्दैन। मैले केवल शिक्षा दिन्छु, बाटो देखाउँछु, फेरि फर्केर परमधाम गएर बस्छु। तर त्यो सतयुग सुखधामको मालिक त को बन्ने हो? बच्चाहरू बन्ने हो।
त्यसैले तिमी बच्चाहरूलाई मैले नमस्कार गर्छु, तिमी म भन्दा पनि के छौ? उच्चा छौ। फेरि एकपटक बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, तिमीहरूलाई विश्वको मालिक बनाउँछु, त्यस्तै ब्रह्माण्डको पनि मालिक बनाउँछु। म सर्वोच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी म भन्दा पनि उच्च हौ। मैले तिमी मालिकहरूलाई सलाम गर्छु, तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई नमस्ते। रेस्पोन्ड पनि दिँदैनौ बाबा नमस्ते, किनकि बाबालाई बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई ब्रह्माण्डको मालिक बनाउनुहुन्छ र विश्वको मालिक पनि बनाउनुहुन्छ। बाबा त केवल ब्रह्माण्डको मालिक बन्नुहुन्छ, विश्वको मालिक बन्नुहुन्न। बच्चाहरूलाई ब्रह्माण्ड र विश्व दुवैको मालिक बनाउनुहुन्छ भने बताऊ को ठुलो ठहरियो? बच्चाहरू ठुला ठहरियो नि। त्यसैले तिमी बच्चाहरूले पनि फेरि मलाई नमस्ते गर्छौ। पहिला बाबाले नमस्ते, त्यसपछि बल्ल बच्चाहरूले नमस्ते। बाबा भन्नुहुन्छ कि बच्चे तिमी त मभन्दा नि ठुला हौ, हैन, तिमी त विश्वको मालिक बन्छौ। बाबा हजुरले नै हामीलाई ब्रह्माण्ड र विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हजुरलाई पनि नमस्ते। मुसलमानहरूले फेरि मालेकम सलाम सलाम मालेकम भन्दछन्। तिमी बच्चाहरूलाई यो खुसी छ जसलाई निश्चय छ, निश्चय बिना त कोही यहाँ आउन पनि सक्दैनन्। यहाँ जो आउँछन् उनीहरूलाई थाहा छ हामी कुनै मनुष्य गुरुको पासमा जाँदैनौँ, मनुष्य बाबाको पासमा, टिचरको पासमा वा गुरुको पासमा जाँदैनौँ। तिमी यहाँ आउँछौ बाबा रुहानी टिचर रुहानी सद्गुरुको पासमा, हैन। यहाँ कोही हामी व्यक्तिको पासमा आएका त छैनौँ, कहीँ व्यक्तिले सुनाएको सत्सङ्गमा आएका त होइनौँ। बाबा भन्नुहुन्छ कि तिमी यहाँ आएका छौ सत बाबा, सत टिचर, सद्गुरुको पासमा, त्यो पनि सद्गति प्राप्त गर्नको लागि। ती त मनुष्य धेरै छन्, यहाँ बाबा एउटै हुनुहुन्छ। यो परिचय कसैलाई थाहा थिएन। भक्ति मार्गका शास्त्रहरूमा पनि रचयिता र रचनालाई कसैले जान्दैनन्। नजान्नाले उनीहरूलाई अनाथ भनिन्छ। जसले राम्रोसँग पढे लेखेका हुन्छन् उनीहरूले बुझ्दछन् हामी सबै आत्माहरूका पिता एउटै निराकार हुनुहुन्छ। उहाँ आएर बाबा, टिचर, सद्गुरु बन्नुहुन्छ, हैन। एउटै बाबा, कहिले हामी बाबाको रूपमा याद गर्छौँ, कहिले टिचर, कहिले सद्गुरु, हैन। एक बाबा सर्व सम्बन्धले बच्चाहरूको पासमा आउनुहुन्छ, सबै बन्नुहुन्छ। गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्। गीता सर्वशास्त्रमयी शिरोमणि, सबैभन्दा उत्तम हो। गीतालाई नै मातपिता भनिन्छ र अरू जे जति शास्त्रहरू छन् तिनलाई मातपिता भनिँदैन। श्रीमद् भागवत गीता माता गायन गरिन्छ। भगवानको मुख कमलबाट निस्किएको गीताको ज्ञान हो। सर्वोच्च बाबा हुनुहुन्छ भने अवश्य सबैभन्दा उच्चले गाइएको गीता भयो नि। क्रिएटर बाँकी सबै शास्त्र हुन् त्यसका पातहरू। क्रिश्चियन रचनाबाट कहिले वर्षा मिल्न सक्दैन, यदि मिल्छ भने अल्पकालको लागि। यति अरू धेरै शास्त्रहरू छन् जसको पढाइबाट केवल एक जन्मको लागि अल्पकालको सुख मिल्नेछ, है। हुन त दुनियाँमा धर्मशास्त्रहरू कति धेरै छन्, हैन। जब द्वापर युगदेखि सुरु भएको धर्मशास्त्र धर्महरू कति धेरै छन्। बाबा भन्नुहुन्छ कि जति जे पढे पनि जुन पढाइबाट पनि केवल एक जन्मको लागि सुख मिल्यो, हैन, तर सदाको लागि सुख मिल्न सकेन। जुन मानिसले मानिसलाई नै पढाउँछन्, जसको पढाइबाट केवल एक जन्मको लागि सुख मिल्नेछ। जे जति हरेक प्रकारका पढाइहरू छन् ती अल्पकालको लागि मानिसले मानिसलाई पढाउँछन्। अल्पकालको सुख मिल्यो, फेरि अर्को जन्ममा अर्को पढाइ पढ्नुपर्छ। यहाँ त निराकार बाबा हुनुहुन्छ जसले 21 जन्मको लागि वर्षा दिनुहुन्छ, हैन। त्यहाँ मानिसले मानिसलाई पढाउँछ, त्यो पनि एक जन्मको लागि। अब यहाँ बाबा भन्नुहुन्छ कि बच्चे यहाँ त पढाउनेवाला को हुनुहुन्छ? निराकार शिव बाबा। पढ्नेवाला के हो? आत्मा हो, हैन। शरीरले त पढ्दैन, यो शरीर त विनाशी छ, यही एक जन्म यहीँ खतम हुन्छ जान्छ। तर बाबा भन्नुहुन्छ कि पढाउनेवाला निराकार शिव बाबाले 21 जन्मको लागि तिमी आत्माहरूलाई पढाउनुहुन्छ र वर्षा दिनुहुन्छ।
कुनै मानिसले दिन सक्दैनन्। उनीहरूले त कौडी बराबर बनाइदिन्छन्। बाबाले मूल्यवान बनाउनुहुन्छ। अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीहरू सबै ईश्वरका सन्तान हौ। सर्वव्यापी भन्नाले अर्थ केही बुझ्दैनन्। सबैमा परमात्मा हुनुहुन्छ भने फेरि फादर हुनुहुन्छ। फादर नै फादर, त्यसो भए फेरि वर्षा कहाँबाट मिल्छ? कसको दुःख कसले हर्छ? बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। फादर नै फादरको कुनै अर्थ नै निस्कँदैन। बाबा बसेर सम्झाउनुहुन्छ, यो हो रावण राज्य, यो पनि ड्रामामा निश्चित छ। त्यसैले चित्रहरूमा क्लियर बनाएर देखाइएको छ। तिमी बच्चाहरूको बुद्धिमा छ, हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। बाबा पुरुषोत्तम बनाउन आउनु भएको छ। जस्तै बैरिस्टरी, डाक्टरी आदि पढ्छन् नि, जसबाट पद पाउँछन्, बुझ्दछन् यो पढाइबाट म फलानु बन्दछु। यहाँ पनि तिमी सतको सङ्गतमा बसेका छौ, जसबाट तिमी सुखधाममा जान सक्छौ। हैन, जुन सब्जेक्टको पढाइ हामी पढ्यौँ, जसको विषयमा पढाइ पढ्यौँ, हामी त्यस्तै बन्नेको हाम्रो लक्ष्य राखिन्छ, हैन। त्यस्तै बाबा भन्नुहुन्छ कि बच्चे तिमी यहाँ आएका छौ, हैन, सतको सङ्गतमा बसेका छौ, यही पढाइबाट नै तिमी त्यो सुखधाममा जान सक्छौ। सतधाम पनि दुई छन्, एउटा सुखधाम, अर्को हो शान्तिधाम। यो हो ईश्वरीय धाम, हैन। बाबाले जहिले पनि शान्तिधाम सुखधाम, शान्तिधाम माना परमधाम, सुखधाम माना सतयुग, हैन, स्वर्गलाई सुखधाम। त्यस्तै बाबा भन्नुहुन्छ कि यो के हो? ईश्वरीय धाम, जहाँ स्वयं ईश्वर आएर हामी बच्चाहरूलाई पढाउनुहुन्छ। बाबा रचयिता हुनुहुन्छ। जो बाबाद्वारा बुझेर होसियार हुँदै जान्छन् उनीहरूको कर्तव्य हो सर्भिस गर्नु। बाबा भन्नुहुन्छ, तिमीले अहिले बुझेर होसियार भएका छौ भने शिवको मन्दिरमा गएर सम्झाऊ, उनीहरूलाई भन यसमा फल फूल मक्खन घिउ आँखको फूल गुलाबको फूल यी भेराइटी किन चढाउनुहुन्छ? श्रीकृष्णको मन्दिरमा फेरि आँखको फूल चढाउँदैनन्, त्यहाँ त धेरै राम्रा राम्रा सुगन्धित फूल चढाउँछन्। शिवको अगाडि आँखका फूल एवं गुलाबका फूल पनि चढाउँछन्। अर्थ कसैले जान्दैनन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ। यो कुनै मानिसले पढाउँदैनन्। अरू सारा दुनियाँमा मानिसले मानिसलाई नै पढाउँछन्, तिमीलाई भगवानले पढाउनुहुन्छ। कुनै मानिसलाई भगवान भन्न सकिँदैन, हैन। परमात्माले आत्मालाई पढाउनुहुन्छ। यहाँ कोही मानिसले मानिसलाई पढाएको पढाइ होइन। यसरी बाबा भन्नुहुन्छ कि कुनै पनि मानिसलाई भगवान कदाचित भन्न सकिँदैन। लक्ष्मी नारायण पनि भगवान होइनन्, उनीहरूलाई देवता भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। भगवान एक बाबा मात्र हुनुहुन्छ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले भन्दछन् हे परमपिता परमात्मा, उहाँको सच्चा सच्चा नाम शिव हो र तिमी बच्चा हौ शालिग्राम। पण्डितहरूले रुद्र यज्ञ रच्दा धेरै ठूलो शिवलिङ्ग बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। शालिग्राम भनिन्छ आत्मालाई, शिव भनिन्छ परमात्मालाई। उहाँ सबैको पिता हुनुहुन्छ। हामी सबै हो भाइ भाइ भन्दछन् ब्रदरहुड। बाबाका बच्चा हामी भाइ भाइ हौँ। फेरि भाइ बहिनी कसरी भयौँ? प्रजापिता ब्रह्माको मुखबाट प्रजा रचिन्छ। उनीहरू हुन् ब्राह्मण ब्राह्मणीहरू। हामी प्रजापिता ब्रह्माका सन्तान हौँ, त्यसैले विज्ञ कहलाउँछौँ। अच्छा, ब्रह्मालाई पैदा फेरि कसले गर्नुभयो? भगवानले। ब्रह्मा विष्णु शङ्कर यी सबै रचना हुन्, हैन। भगवान एक शिव बाबा हुनुहुन्छ, बाँकी सबै के हुन्? शिव बाबाले रचेका रचनाहरू हुन्, हैन। अब हामी ब्रह्माको मुखबाट जन्मिएको सन्तान भएर ब्रह्मा मुख वंशावली ब्रह्मकुमार ब्रह्मकुमारी बन्यो, हैन, ब्राह्मण ब्राह्मणी बन्यौँ। बाबा भन्नुहुन्छ कि यो बुझ्ने कुरा छ। सूक्ष्म वतनको पनि बाबाले नै रचना गर्नुभयो। ब्रह्मा मुख कमलबाट तिमी बच्चाहरू निस्किएका छौ, ब्राह्मण ब्राह्मणीहरू कहलाउँछौ। तिमी ब्रह्मा मुख वंशावली एडप्टेड बच्चा हौ, हैन। मुखबाट ज्ञान सुनाएर जन्मिएका बच्चाहरू, हैन, एडप्टेड बच्चाहरू हौ। प्रजापिता ब्रह्माले बच्चा कसरी पैदा गर्छन्? अवश्य एडप्ट गर्नुहुन्छ। जस्तै गुरुका फलोअर्स हुन्, गुरुका फलोअर्सहरू हुन्छन् नि, एडप्ट गर्छन्, उनीहरूलाई भनिन्छ शिष्य। प्रजापिता ब्रह्मा सारा दुनियाँका पिता भए, उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्ड फादर। प्रजापिता ब्रह्मा त यहाँ चाहिन्छ। सूक्ष्म वतनमा पनि ब्रह्मा छन्, नाम गायन गरिएको छ ब्रह्मा विष्णु शङ्कर, तर सूक्ष्म वतनमा प्रजा त हुँदैनन्। प्रजापिता ब्रह्मा को हुन्? यो सबै कुरा बसेर बाबा सम्झाउनुहुन्छ। ती ब्राह्मणहरूले फेरि आफूलाई ब्रह्माको सन्तान भन्दछन्। अब ब्रह्मा कहाँ छन् त? तिमीले भन्छौ यिनी त यहाँ बसेका छन्। फेरि उनीहरूले भन्दछन् ब्रह्मा त आएर पनि गए, हैन? दुनियाँका ब्राह्मणहरूले त आफूलाई के भन्छन्? हामी ब्रह्माको सन्तान, ब्रह्माको कुल खानदान भएको भएर हामी के हौँ? ब्राह्मण हौँ भन्छन्। अब बाबा भन्नुहुन्छ कि ब्रह्मा को हुनुहुन्छ, हैन? अहिले कहाँ हुनुहुन्छ? अब अहिले त शिव बाबाले साकार माध्यम प्रजापिता ब्रह्म बाबाको शरीर लिनुभयो, त्यो पनि पछि आएर शिव बाबाले राख्नुभएको नाम के हो? ब्रह्मा हो, हैन? अहिले आएर तिमी बच्चाहरूलाई ब्रह्माको मुखबाट सम्झाउँदै हुनुहुन्छ। त्यसैले तिमी के हो? कर्मको ब्राह्मण ब्राह्मणी हो, हैन? जातको ब्राह्मण ब्राह्मणी होइन। बाबा भन्नुहुन्छ कि कर्मले तिमी एक आपसमा के छौ? ब्राह्मण ब्राह्मणी छौ। उनीहरूले फेरि आफूलाई पुजारी ब्राह्मण कहलाउँछन्। अहिले तिमी प्र्याक्टिकलमा ब्राह्मण छौ, हैन? यथार्थमा ब्राह्मणको सही अर्थसहित अहिले बाबाले हामीलाई सम्झाउनु भयो। जसको कर्म सही छ, जसको कर्ममा भगवानले दिएको मर्यादामा चल्छ, श्रीमतमा चल्छ, ऊ के हो? ब्राह्मण हो। केवल जातको ब्राह्मण, जातको पुजारी भएर बाबाले भन्नुहुन्छ त्यो केवल बाहिरको जातको मात्रै भयो, त्यो कर्मको ब्राह्मण बन्न सकेन। त्यसैले ब्राह्मणको सही यथार्थ अर्थ बाबाले प्र्याक्टिकलमा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्रजापिता ब्रह्माका बच्चा आपसमा भाइ बहिनी भए। ब्रह्मालाई एडप्ट गर्नुभएको छ शिव बाबाले। भन्नुहुन्छ म यो वृद्ध तनमा प्रवेश गरेर तिमीहरूलाई राजयोग सिकाउँछु, मानिसहरूलाई देवता बनाउँछु। यो कुनै मानिसको काम होइन, बाबालाई नै रचयिता भनिन्छ। भारतवर्षकालाई थाहा छ। शिव जयन्ती पनि मनाइन्छ। शिव बाबा हुनुहुन्छ। मानिसहरूलाई यो थाहा छैन। देवी देवताहरूलाई यो राज्य कसले दिनुभयो? स्वर्गको रचयिता हुनुहुन्छ नै परमात्मा, जसलाई पतित पावन भनिन्छ। आत्मा वास्तवमा पवित्र हुन्छ, फेरि सतो रजो तमोमा आउँछ। यस कलियुगमा, यस समयमा कलियुगमा सबै तमो प्रधान छन्। सतयुगमा सतोप्रधान थिए। आजभन्दा 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। 2500 वर्ष देवताहरूको डिनास्टी चल्यो। उनीहरूका बाल बच्चाले पनि राज्य गरे, हैन? सतयुग त्रेताको समयावधि कति? 2500 वर्ष। 2500 वर्ष भनेको देवी देवताको राज्य चल्यो, हैन? फेरि जब द्वापर कलियुग लाग्यो, द्वापर युग लाग्यो त फेरि धर्मभ्रष्ट कर्मभ्रष्ट हुँदै हुँदै आत्मा बिस्तारै बिस्तारै के हुँदै गयो? तमोप्रधान बन्दै गयो, कला कम हुँदै गयो, फेरि दुःख बढ्दै गयो। बाबा भन्नुहुन्छ कि पहिला त 5000 वर्ष पहिला जब 2500 वर्ष सतयुग त्रेता थियो, सुरुको अवस्था थियो, जसलाई स्वर्ग भनिन्छ, जहाँ आत्मा सतप्रधान थियो, त्यहाँ त सुख नै सुख थियो, देवी देवताको राज्य चल्दथ्यो, उनीहरूका बालबच्चाले पनि राज्य गर्दथे। Lakshmi Narayan the first the second यस्तै चल्दै चल्दै आउँछ। मानिसहरूलाई यी कुराको बारेमा केही पनि थाहा छैन। यस समयमा छन् सबै तमोप्रधान पतित। यहाँ एकजना मानिस पनि पावन हुन सक्दैनन्। सबैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। त्यसैले पतित दुनियाँ भयो नि, यसैलाई कलियुग नर्क भनिन्छ। नयाँ दुनियाँलाई स्वर्ग पावन दुनियाँ भनिन्छ। फेरि पतित कसरी बने यो कसैले जान्दैनन्। भारतवर्षमा एकजना पनि मानिस छैन जसले आफ्नो 84 जन्मलाई जान्दछ। मानिसहरूले म्याक्सिमम 84 जन्म लिन्छन्, मिनिमम एक जन्म लिन्छन्, हैन? तर जसरी नै जन्म त लिनु पर्यो, मोक्ष कसैलाई पनि मिल्न सक्दैन। सबसे म्याक्सिमम अधिकतम भनेको 84 जन्म लिन्छ भने न्यूनतम मिनिमम भनेको नि एक जन्म त जसरी नै लिनु नै पर्छ। भारत खण्डलाई अविनाशी खण्ड मानिएको छ, किनकि यहाँ नै शिवबाबाको अवतरण हुन्छ। भारत खण्ड कहिल्यै विनाश हुँदैन। बाँकी जो अनेक खण्ड छन् ती सबै विनाश हुन्छन्। यस समयमा आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। कसैले पनि आफूलाई देवता कहलाउन सक्दैनन्, किनकि देवताहरू सतोप्रधान थिए। अहिले त सबै पतित पुजारी बनेका छन्। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। भगवानुवाच, भगवान सबैको पिता हुनुहुन्छ। उहाँ केवल एक पटक भारतवर्षमा आउनुहुन्छ, हैन। यो भगवानले उच्चारण गर्नुभएको महावाक्य। बाबा भन्नुहुन्छ कि बच्चे, भगवान एक हुनुहुन्छ, जो सर्वको पिता हुनुहुन्छ, त्यो पनि एक पटक यही सङ्गम युगमा मात्र आएर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। एक पटक भारतवर्षमा आउनुहुन्छ। कहिले आउनुहुन्छ? पुरुषोत्तम सङ्गम युगमा। यो सङ्गम युगलाई नै पुरुषोत्तम भनिन्छ। पुरुष माना आत्मा, हैन। आत्मालाई सबैभन्दा उत्तम बनाउनेको समय भनेको पुरुषोत्तम सङ्गम युगको समय, जहाँ स्वयं परमात्मा शिव बाबा यस धरतीमा आएर आत्मालाई शिक्षा दिनुहुन्छ, आत्मालाई चार्ज गराउनुहुन्छ, आत्माको ज्ञान दिनुहुन्छ। त्यसरी बाबा भन्नुहुन्छ कि यो हो पुरुषोत्तम सङ्गम युग। यो सङ्गम युग हो कलियुगबाट सतयुग, पतितबाट पावन बन्नेको युग। यो कलियुगी दुनियाँ परिवर्तन भएर सतयुग, पतित आत्माबाट परिवर्तन भएर पावन बन्नेको युग नै के हो? सङ्गम युग हो। कलियुगमा रहन्छन् पतित मानिसहरू, सतयुगमा हुन्छन् पावन देवताहरू। त्यसैले यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ, जबकि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। तिमी आएका छौ मानिसबाट देवता पुरुषोत्तम बन्न। मानिसहरूलाई यो थाहा छैन। हामी आत्माहरू निर्माणधाममा रहन्छौँ, त्यहाँबाट आउँछौँ पाठ खेल्न। यो नाटकको अवधि 5000 वर्षको हो। हामीले यो बेहदको नाटकमा पाठ खेल्छौँ। यतिका सबै मानिस पाठधारी छन्। यो ड्रामाको चक्र घुमिरहन्छ, कहिल्यै बन्द हुने छैन। पहिला सुरुमा यो नाटकमा सतयुगमा पाठ खेल्न आउँछन् देवी देवता, फेरि त्रेतामा क्षत्रिय। यो नाटकलाई बुझ्नुपर्ने हुन्छ। यो नै काँडाको जङ्गल हो। सबै मानिस दुखी नै दुखी छन्। कलियुगपछि फेरि सतयुग आउनेछन्। कलियुगमा धेरै मानिस छन्, सतयुगमा कति थोरै हुनेछन्, हैन। यही कलियुगी दुनियाँ परिवर्तन भएर सतयुग बन्ने। अब अहिले यहाँ कति धेरै मानिस छन्, कति दुःख नै दुःख छ। अब बाबा भन्नुहुन्छ कि यही दुनियाँ परिवर्तन हुन्छ, फेरि सतयुग आउँछ, जहाँ थोरै मानिस रहन्छन्, थोरै धेरै कम हुन्छ। आदि सनातन सूर्यवंशी देवी देवता मात्रै रहन्छन्। यो पुरानो दुनियाँ अब परिवर्तन हुनु छ। मनुष्य सृष्टिबाट फेरि देवताको सृष्टि हुन्छ। पहिला आदि सनातन देवी देवता धर्म थियो, तर आफूलाई देवता कहलाउन सक्दैनन्, हैन। अब त्यो देवताई गुण नै रहेन, आत्मा त म प्रधान बन्दै गयो। त्यो देवी देवताको गुण आफूभित्रै छैन त फेरि मेरो धर्म के देवता धर्म भनेर त कसैले भन्न त सकेन, है। त्यसैले बाबाले भन्नुहुन्छ कि जब कला कम हुँदै गयो त उनीहरूले आफूलाई देवता भन्न सक्दैनन्, आफ्नो धर्मलाई बिर्सिएका छन्। यी केवल भारतवर्षमा बसेको हुनाले जसले आफ्नो धर्मलाई बिर्सिएका छन्, हिन्दुस्तानमा रहने भएकाले आफ्नो धर्म हिन्दू भनिदिएका छन्, हैन। हिन्दुस्तानमा रहे, अब आफ्नो धर्म त भुल्यो, धर्मभ्रष्ट कर्मभ्रष्ट भयो, अनि लास्टमा आफूलाई के भनिदिए? हिन्दू, हैन। के धर्म भन्दा हिन्दू धर्म। देवताहरू त पावन थिए, यिनीहरू पतित छन्, त्यसैले आफूलाई देवता भन्न सक्दैनन्। देवताहरूको पूजा गरिरहन्छन्, आफूलाई पापी नीच भन्दछन्। अब बाबा सम्झाउनुहुन्छ, तिमी नै पूज्य थियौ, फेरि तिमी नै पुजारी पतित बनेका छौ। हम सोको अर्थ पनि सम्झाइएको छ। उनीहरूले भनिदिन्छन् आत्मा सो परमात्मा। यो हो झुटो अर्थ, झुटो काया, झुटो माया। सतयुगमा यस्तो भनिँदैन। सचखण्डको स्थापना बाबाले गर्नुहुन्छ, झुटखण्ड फेरि रावणले बनाउँछ। यो पनि बाबा आएर सम्झाउनुहुन्छ, आत्मा के हो, परमात्मा के हुनुहुन्छ, हैन। आज बाबाले पुरै मुरली नै यही सङ्गम युगको विषयमा सम्झाउँदै हुनुहुन्छ, हैन। जहाँ आत्मा र परमात्माको मिलन हुन्छ, हैन। जहाँ स्वयं भगवान यो धरतीमा आएर बच्चाहरूलाई पढाउनुहुन्छ। आत्मा के हो, परमात्मा को हुनुहुन्छ, यसको ज्ञान यही समयमा शिव बाबा आएर दिनुहुन्छ। यो पनि कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ तिमी आत्मा बिन्दु हौ, हैन। बार बार बच्चाहरूलाई आत्माको पाठ पक्का गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि बच्चे तिमी आत्मा बिन्दु हौ, तिमीमा 84 जन्मको पाठ निश्चित छ।
तिमीमा 84 जन्मको पाठ निश्चित छ। हामी आत्मा कस्ता छौँ यो कसैले जान्दैनन्। हामी बैरिस्टर हौँ, फलाना हौँ यो जान्दछन्, बाँकी आत्मालाई एकजनाले पनि चिन्दैनन्, हैन। बाहिर शरीरको धर्म त सबैलाई थाहा छ, शरीरको पद पोस्ट प्रतिष्ठा त सबैलाई थाहा छ, बाँकी आत्माको धर्म यथार्थ ज्ञान आत्माको कसैलाई पनि छैन। बाबाले नै आएर पहिचान दिनुहुन्छ, तिम्रो आत्मामा 84 जन्मको अविनाशी पाठ निश्चित छ, जुन कहिल्यै विनाश हुन सक्दैन। यही भारतवर्ष गोल्डन अफ फ्लावर थियो, सबै सुख नै सुख थियो, अहिले दुःख नै दुःख छ। यो नलेज बाबाले दिनुहुन्छ। यही भारतवर्ष, यही दुनियाँ पहिला फुलको बगैँचा थियो, हैन, सतयुग थियो। अब यही दुनियाँ अहिले यस्तो कलियुग बनेको छ, जताततै तमो प्रधान छ, दुःख नै दुःख छ। तिमी बच्चाहरूले बाबाद्वारा अहिले नयाँ नयाँ कुराहरू सुन्दछौ। सबैभन्दा नयाँ कुरा हो तिमीलाई मानिसबाट देवता बन्नु छ। यो नयाँ कुरा होइन त? हो, यही शरीरमा छँदैमा, यहीँ रहेर आत्म शरीरमा छँदैमा पुरुषार्थ गरेर मानिसबाट के बन्नु छ? देवता बन्नु छ। यो नयाँ कुरा बाबाले सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ मानिसबाट देवता बन्ने पढाइ कुनै मानिसले पढाउन सक्दैन, भगवानले पढाउनुहुन्छ। उहाँ भगवानलाई सर्वव्यापी भन्नु यो त गाली गर्नु हो। अब बाबा सम्झाउनुहुन्छ, म हरेक 5000 वर्षपछि आएर भारतवर्षलाई स्वर्ग बनाउँछु, रावणले नर्क बनाउँछ। यी कुराहरू दुनियाँमा अरू कसैले जान्दैनन्। बाबाले नै आएर तिमीहरूलाई मानिसबाट देवता बनाउनुहुन्छ। गायन पनि छ, मुत पलिती कपड धोए, त्यहाँ कोही विकार हुँदैनन्। त्यो हुने सम्पूर्ण निर्विकारी दुनियाँ। अहिले छ विकारी दुनियाँ। बोलाउँछन् पनि पतित पावन आउनुहोस्। हामीलाई रावणले पतित बनाएको छ, तर जान्दैनन् रावण कहिले आयो, के भयो, रावणले कति कंगाल बनाइदिएको छ। भारतवर्ष 5000 वर्ष पहिला कति धनवान थियो, सुन चाँदी हिरा जुहारतका महल थिए, कति धनी थियो। तर अहिले हेर दुनियाँको कस्तो हालत भएको छ। यही दुनियाँ स्वर्ग हुँदा कस्तो थियो, अब अहिले यही दुनियाँ कलियुगको नर्कमा आइसकेपछि, अन्तमा आइसकेपछि यति धेरै कंगाल बनेको छ, हैन। बाबा भन्नुहुन्छ कि हेर त यही दुनियाँ कति धनी थियो, फेरि यही दुनियाँ अहिले यस्तो बनेको छ। यस भारतवर्षलाई सिरताज बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। अहिले तिमीले भन्छौ शिव बाबाले विश्वलाई हेभेन बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ मृत्यु अगाडि उभिएको छ, तिमी वानप्रस्थी हौ, हैन। सबैको के लागि अब बुढेसकाल लाग्यो, चाहे भर्खरको बच्चा किन नहुन्, चाहे युवा किन नहुन्। बाबा भन्नुहुन्छ कि तिमी सबैको उमेर के भयो, अब वानप्रस्थी भयो, हैन। तिमी सबैको मृत्यु अब सामान्य अगाडि उभिएको छ, अब जानु छ फर्किएर घर। त्यसैले आफूलाई आत्मा सम्झ, म एक्लै याद गर, तब पाप भस्म हुन सक्छ। अब फर्किएर घर जानु छ, सबैको अगाडि कालको काल महाकाल शिव बाबा उभिनु भएको छ, हैन। बाबा भन्नुहुन्छ कि मृत्यु अगाडि उभिएको छ, त्यसैले आफूलाई आत्मा सम्झ। जब आत्मा सम्झेर शिव बाबाको याद गर्छौ तब आत्माको पाप भस्म हुन सक्छ, हैन। नै त जसरी नै फर्किएर घर त जसरी नै जानु छ, हैन। या त सजाय खाएर, या त योग गरेर पाप भस्म गर, या त सजाय खाऊ, हैन। जसरी नै घर फर्किएर जसरी नै जानुहोस्। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, म आत्मा, म आफू एक आत्मा हुँ भनेर परमात्मा शिव बाबाको याद गर, तब आत्माको पाप भस्म हुन सक्छ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौँ। हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौँ। स्वयं भगवानले हामीलाई मानिसबाट देवता बनाउने पढाइ पढाइरहनु भएको छ। हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौँ। स्वयं भगवानले हामीलाई स्वयं भगवानले हामीलाई मानिसबाट देवता बनाउने पढाइ पढाइरहनु भएको छ। यो नशा र खुसीमा रहनुहोस्, हैन? स्वयं भगवान अहिले मेरो अगाडि उपस्थित भएर मलाई पढाउँदै हुनुहुन्छ, त्यो पनि मानिसबाट देवता बनाउनको लागि। यो खुसी र नशा के हुनुपर्छ? सदा रहिरहनुपर्छ। योग नशा र खुसीमा रहनु छ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौं। स्वयं भगवानले हामीलाई मानिसबाट देवता बनाउने पढाइ पढाइरहनु भएको छ। यो नशा र खुसीमा रहनु छ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। दोस्रा पोइन्ट, अहिले हाम्रो वानप्रस्थ अवस्था हो। सबैको बुढेसकाल लाग्यो, हैन? बाबा भन्नुहुन्छ कि अहिले तिम्रो वानप्रस्थी अवस्था हो। अहिले हाम्रो वानप्रस्थ अवस्था हो। मृत्यु अगाडि उभिएको छ। कुन दिनमा फ्याट्ट कसलाई लैजान्छ थाहा छैन, सबैको अगाडि उभिएको छ। मृत्यु अगाडि उभिएको छ, फर्किएर घर जानु छ। त्यो फर्किएर आत्माको घर परमधाम सबैलाई अब जानु छ, फर्किएर घर जानु छ। त्यसैले बाबाको यादबाट सबै पापहरूलाई भस्म गर्नु छ। त्यसैले समय छँदैमा, यो प्रकृतिले अहिले साथ दिँदैमा शिव बाबाको याद गर, पढाइ पढ, बाबाको याद गर, तब आत्मा सतप्रधान बन्न सक्छ। अहिले हाम्रो वानप्रस्थ अवस्था हो, मृत्यु अगाडि उभिएको छ, फर्किएर घर जानु छ। त्यसैले बाबाको यादबाट सबै पापहरूलाई भस्म गर्नु छ। आजको वरदानमा छ नलेज रूपी चाबीद्वारा, नलेज रूपी चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। नलेज रूपी चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। विस्तारमा छ, सङ्गम युगमा सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि नलेज रूपी चाबी मिलेको छ, हैन? सबैलाई आफ्नो भाग्य आफै बनाऊ भनेर ज्ञान हामी बच्चाहरूलाई सबैलाई मिलेको छ। यो ज्ञान भनेको के हो? चाबी हो, हैन? बाबा भन्नुहुन्छ कि नलेज रूपी चाबी तिमी बच्चाहरूलाई मिलेको छ, यो चाबी लगाऊ र जति चाह्यो त्यति भाग्यको खजाना ल्याऊ। बाबाले चाबी दिनुभयो, अब खोल, जति चाहन्छौ त्यति लिन सक्छौ। चाबी मिल्यो र मालामाल बन्यौ। जो जति मालामाल बन्छन् स्वयं त्यति खुसी हुन्छन्। यस्तो अनुभव हुन्छ मानौ अखुट अविनाशी खुसीको झरना बगिरहन्छ। उनीहरू सर्व खजानाले भरपूर मालामाल देखिन्छन्। उनीहरूसँग कुनै पनि प्रकारको अप्राप्ति हुँदैन। स्लोगन, बाबासँग ठिक कनेक्सन राख्यौ भने, बाबासँग ठिक कनेक्सन राख्यौ भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। बुद्धि सहीसँग जोड। हामी मोबाइल चार्ज गर्न भनेर त प्लगमा जोड्यौँ, तर सहीसँग त्यो प्लगमा जोडिया छैन भने मोबाइल चार्ज हुन्छ? हुँदैन, हैन? त्यस्तै बाबा भन्नुहुन्छ कि तिम्रो बुद्धि ठिकसँग बाबासँग जोड्यौ भने बल्ल तिमीलाई सर्वशक्तिहरू मिलिरहन सक्छ। बाबासँग ठिक कनेक्सन राख्यौ भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको सङ्ग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। प्रश्नमा थियो, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ, नीच होइनौ कसरी? उत्तरमा थियो, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दैन, तिमीहरूलाई विश्वको मालिक बनाउँछु, त्यस्तै ब्रह्माण्डको पनि मालिक बनाउँछु। म सर्वोच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी म भन्दा पनि उच्च हौ। मैले तिमी मालिकहरूलाई सलाम गर्छु, तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। अच्छा, ओम शान्ति।